आमा चाहिँ आज फर्किनु हुँदैछ नि त, स्ट्यान्डसम्म आमालाई पुऱ्याइदिइरहेको छु। त्यो म चाहिँ बाइक लगेर जानु आँटेको थिएँ नि त, त्यो सामान ज्यादा भयो नि त। हेर्नु नि, म चाहिँ हिँडेको हिँड्छ त। अस्ति आमा आएको दिन नै पानी आएको थियो नि त। के गर्छ हौ, आमा भित्तामा बाँध्नु खोज्छ त गाडी त। उनीहरूलाई खालि हतार हुन्छ, हामीलाई चाहिँ हुँदैन हतार। केस गाइस, गुड मर्निङ सबैजनालाई, अनि तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि आमा चाहिँ आज फर्किनु हुँदैछ। आज चाहिँ मेरो सामान आउँछ भनेर चाहिँ म वेट गरिरहेको छु, नत्र भने चाहिँ म पनि जान्थेँ नि त। स्ट्यान्डसम्म आमालाई पुऱ्याइदिइरहेको छु। अनि के भयो भन्दाखेरि चाहिँ म चाहिँ बाइक लगेर जानु आँटेको थिएँ नि त, त्यो सामान ज्यादा भयो नि त। हेर्नु नि, यहाँ छ मेरो ढाडमा छ, अझै यहाँ सब्जीहरू छ, जुत्ता पनि छ नि त। त्यसले गर्दाखेरि चाहिँ मेरो त्यो दुईवटा अर्डर आएको थियो, आमालाई पठाइदिइरहेको छु नि त मैले। ल गाइस, त्यसो भए आज अब गाडी लगेर जाउँ, मेरो अलिकति पर पनि काम छ, त्यो काम सकेर आउँछु। Let's go. अनि अस्ति फ्यान बनाउने पनि आएकै छैन हेर्नु नै, अनि आज चाहिँ जसरी भए पनि बनाइहाल्नु पऱ्यो। ल त त्यसो भए निक्ल्यौँ होला है। हामी चाहिँ अब यहाँबाट निक्लिसक्यौँ। अनि म चाहिँ यो हिलोमा अड्केको नि त अस्ति, हेर्नु नि यहाँनिर अम्बो हिलोमै कति छ हो अम्बो, यहाँ हिलो उयो फेलिदिएको छ नि।
यही हिलो छिटेको होला जस्तो लाग्यो।
त्यस्तो लाग्यो। बच्चा हेर न त, म चाहिँ हिँडेको हिँड्छ त,
नानी अब ढुङ्गामा अल्झिनु अझको दुध खाएर खोजेको नि।
गइदिएको हेर्नु नि त,
ए नानीहरूको
गइदिएको हेर्नु त्यहाँ कति बज्यो। आमाले चाहिँ त्यति गरम भेटेन नि त है, कस्तो लाग्यो?
ठिकै लाग्यो, राम्रै लाग्यो। गरम
अस्ति आमा आएको दिन नै पानी आएको थियो नि त, नत्र भने चाहिँ अब हामी बस्दाखेरि त
सक्दिनँ होला जस्तो लागेको थियो, दुई दिन त बस्यो।
अहिले वेदर अलिकति चिसो चिसो छ नि त, आज पनि त्यस्तै छ वेदर हो। हाम्रो यो रुम चाहिँ पुरा तात्तिन्छ क्या हौ। अर्को साइड उता राङ्कापानीमा हिजो हामी गएको थियौँ, हिजो चाहिँ मैले भ्लग बनाएँ, आन्टीहरूकोमा गएको थिएँ नि त। अन्त त्यहाँ चाहिँ यति शीतल कि अब हुन्छ नि, तर त्यहाँ चाहिँ रुम रेन्ट चाहिँ हेभी महँगो रहेछ, सानोको 7,500 रहेछ, तर डल्लै दिँदो रहेछ क्या हौ त्यहाँ चाहिँ। ग्यास चुल्हादेखि ल्याएर सबै हुँदो रहेछ नि त भित्र त्यहाँ हो। तर सानो रुम तर दामी क्या हौ, शीतल खालको हावा आइरहेको हो। यहाँ चाहिँ छैन नि त, हप्पै खालको गरम छ हो। अनि अब चाहिँ सिधै आमालाई पहिला गएर चढाइहाल्छु। एरिया यस्तो छ हामी बस्ने थियो, अलिक भित्र छ। अब यो महिना लास्ट होला। म चाहिँ अस्ति 17 तारिक सरेको, 17 तारिकभन्दा चाहिँ अलिकति अगाडि नै छोड्नुपर्छ। मेरो अलिक काम थियो नि त, अब काम चाहिँ सकिसकेको छ। अनि अब चाहिँ म फेरि घरतिर लाग्नेछु उकालो। हामी चाहिँ आइपुग्यो चम्पासरी। जहिले पनि जाम भेटाउँछ हामीले यहाँ है।
यताबाट त कहाँ जान्छ?
यताबाट त सेवकहरू अञ्चल त त्यही हो नि, अघि ब्रिज थियो नि त्यही अञ्चल।
अञ्चल भने यता जानु यता
यताबाट जानु पऱ्यो। यो रोड चाहिँ अब दामी बनिने रहेछ यता र यता हो। अब यता जाने खालि बनिन्छ होला, यता आउने खालि बनिन्छ होला नि त।
अरू उता पनि गर्छ होला,
अझ बाइक लिएर मजाले भ्लग बनाउँदै निक्ल्यौँ भनेको थिएन, अब सामान ज्यादा भयो नि त ठिकै छ, अहिले भरेदेखि गर्नु पर्ला।
अरू लान्छु नि। त्यो कहिले आउँछ हो? आएको बेलामा भन्छु नि, गाडी ल्याएर उयो हुन्छ नि
के गर्छ हौ, किन आमामामा भित्तामा बाँध्नु खोज्छ त गाडी त। उनीहरूलाई खालि हतार हुन्छ, हामीलाई चाहिँ हुँदैन हतार। छिर्ने जग्गामा छिर्नु पऱ्यो नि त, हतार सबैलाई हुन्छ नि। मैले नराम्रो त भनेको होइन, जे हो त्यही हो होइन, आफूले पनि यस्तो याद गर्नु पऱ्यो नि त। कतिजना बिचरा सिक्दै गरेकोहरू हुन्छ हो। अहिले मेरो गाडीको यता आउँदै थियो उनीहरू हो, अन्त सिक्दै गरेकोहरूलाई त उनीहरूले त लडाइदिन्छ त, अन्त कुदाउनु पनि फेरि देखेको छ त, कस्तो डरलाग्दो कुदाउँछ हो। त्यही हो, जग्गा छ भने मात्रै ओभरटेक गर्नु होइन। अहिले चाहिँ अब जो जो सिलगढी आउनु भएको छैन भने चाहिँ तपाईँहरू कन्फ्युज हुन्छ क्या, किन भन्दाखेरि चाहिँ अब यो बाटो चाहिँ अर्को बनाएको छ नि त नयाँ होइन, भित्रभित्र यताबाट घुम्नुपर्छ। पहिला चाहिँ हामी डाइरेक्ट भित्र पस्थ्यौँ नि त, अस्ति पनि दादा आउनुहुँदा चाहिँ यताबाट घुमेर सिधै चम्पासरी पुगेछ नि त। म त यता फर्केको फर्केको हो, यति साह्रो यहीँ जाम छैन न, भनेपछि यो साइड पुरा जाम होला क्या। यो गाडीहरू चाहिँ पार्क चाहिँ खतरा गरिदिएको रहेछ यहाँ हेर्नु न। हुन त बनाउनु राखेको ग्यारेज हो कि, तर हेर्नु न कस्तो डरलाग्दो राखिदिइरहेको रहेछ, यस्तो झर्नु आँटेको जस्तो। अहिले चाहिँ यस्तो रोड बनाइदिएको छ नि त, यो उकालो जाने होइन, दार्जिलिङबाट जाने। पहिला चाहिँ यो मुनि टनल थियो नि त गाइस हो, अहिले चाहिँ छैन हेर्नु न। बाइकमा चाहिँ मजा लाग्छ नि त बोल्नु हो, नर्मल भ्लग बनाउँदा चाहिँ त्यो उयो हुँदैन क्या,
मान्छे होइन।
आराम छ परेलाई।
गाइस आमा चाहिँ निक्लिसक्यो है, पुरा जाम भयो हेर्नु न यहाँनिर, पुरा जाममा फस्यो। अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ प्रधान नगर है, हाम्रो केनिदाकोमा जाँदैछु। किन भन्दाखेरि चाहिँ दादा पनि भेट्नु, अनि मेरो चार्ज कम्ती भएछ नि त। अहिले मेरो फेरि अलिकति काम छ यहाँनिर है, दादासँग पनि एकछिन भेट्छु, त्यहाँ एकछिन चार्ज पनि हाल्छु है। सो मलाई चाहिँ खल्लो चाहिँ के लागिरहेको छ भन्दाखेरि चाहिँ मैले निन्जाको चाबी अहिलेसम्म पाएकै छुइनँ हेर्नु न, के चाहिँ गर्नुपर्ने होला, अब दिमागै चलेको छैन। 6 महिना बेसी भइसक्यो कि अब मैले स्टार्ट नगरेको हो। अनि स्टार्टमा भए पनि त डाइरेक्ट लाइन गरेर कुदाउँदै गरेर एकताल यहाँ ल्याउँदा पनि हुन्थ्यो हो, के कसो हो भनेर। अब माथि झन् यसको काम केही त हुँदैन हो है, के हो। अरू बाइकको भए चाहिँ अब 1500तिर पाइहाल्थ्यो नि त हो। अब निन्जाको चाहिँ कति छ, अब फेरि भनेको टाइममा पाउँदैन पनि। म चाहिँ आइसकेको छु दादाकोमा, दादा चाहिँ भर्खर उठ्यो भन्दैछ। ला हो ऐना खुल्ला रहेछ, दर्शन अपार्टमेन्ट यहाँनिर आइसकेको छ गाइस है। दादा चाहिँ सुतिरहेको होला।
2,000 years later.
ल त गाइस अब चाहिँ हामी निक्लेको है, दादाकोमा चाहिँ धेरै बस्यो नि त। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो ह्यान्डसम दा, फेरि दा। म सिधै जान्छु कि, ल म फोन गर्छु नि तपाईँलाई। हुन्छ यत्रोमा निक्लिन्छ? ल म फोन गर्छु तपाईँलाई, ल म जान्छु कि अहिले फोन गर्छु तपाईँलाई, ल हुन्छ त।
सिटी जान्छ कि आउँछ।
यो साइड पनि अलिक शीतल छ, हाम्रोमा चाहिँ किन यति साह्रो गरम भएको होला। साँच्ची नै भन्दा मलाई पर्सन क्याट चाहिँ हेर्नु मन थियो नि त होइन। सो अब डगी चाहिँ नपाल्ने, एकताल यहाँ रहेछ हेरौँ न कति रहेछ प्राइस हेरौँ न। सुगाहरू पुरा रहेछ। ए यहाँ रहेछ नि त है। ए कति पुगेको यो?
होगा अभी 2 महीना।
2 महिना। डिस्काउन्ट चाहिँ कतिसम्म हुन्छ? डिस्काउन्ट चाहिँ कतिसम्म हुन्छ?
16,500 है, पूरा पूरी लेंगे 16,000 का। पर्सियन कैट ओरिजिनल है ना, प्योर।
त मलाई मन परेको त यही हो नि त। आइस एक बार देखायो त एक बार।
निकाल दो, बात करें।
यस्तो रहेछ नि त है। कितना कितना बोला? 2 महिना कि कितना?
2 महीना। 2 महीना।
त्यो धेरै मन परेको नि त क्याट है। अनि मैले चाहिँ अब डगी पाल्नु भनेर धेरैजनाले दिँदै थियो, तर अब डगीमा चाहिँ अब टाइम पाउँदैन नि त, किनभने त्यसलाई टाइम पनि दिनु पऱ्यो। अब हुनु त अब यसलाई पनि टाइम दिनुपर्छ होइन। यस्तो दामी रहेछ हेर्न नि यहाँनिर दुइटा हो, अझै यहाँ पनि दुइटा आइस।
जापानीज स्पिट्ज है,
यो चाहिँ कुन चाहिँ हो?
जापानीज स्पिट्ज।
जापानिज। कितना? यो त छोटा होगा ना?
हाँ छोटा होगा 6500। ये सैमोइड है 8000।
यो पनि रहेछ हेर्न नै। आइज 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 आइज, के मजाको हेर्न न। 16,500 त आम्बो महँगो भयो नि त। हुनु त अब खै त्यति म त क्याटमा त त्यति उयो छैन है। 16,000 लगाएर किन्यो भने त मार्छ नि हो। तर मलाई यो क्याट चाहिँ मन परिरहेको छ, मेरो भाइले पनि किनेको छ नि त। अब त्यसको बच्चा भयो भने किन्नै पर्ला भाइकोबाटै। म चाहिँ अत्तालेको बेलामा चाहिँ पर त्यो फ्यान दोकानमा निक्लिनै बिर्सिसु हेर न। अहिले एकछिनमा जानु पऱ्यो, पहिला फ्रेस बाल्नु पऱ्यो। अनि अहिले चाहिँ यहाँबाट चाहिँ केही लाँदैछु नि त मैले अलिअलि खानेकुरा, सानो यो अनि दुध लगिराखेको, अन्त एक है। अनि आज चाहिँ हेर्नु नि धेरै गरम छ है। म चाहिँ रुम आइपुगिसकेँ, त्यसो भए गाडी पार्क गरिहाल्छु, त्यहाँबाट भेटौँ होला है। मेरो चाहिँ आइसकेको छ फ्राई राइस, र मैले अघि लिएर आएको थिएँ नि त। अनि यो चिसो कोक खाइदिउँ न होइन। के हुँदो रहेछ यो, अलिकति उब्रिँदो रहेछ एक बट्टाको त। ठुलो ल्यायो भने फेरि त्यत्तिकै वेस्ट हुन्छ नि त, एक्लै कसरी खानु हो। So chess guys.